ल अब आज चाहिँ तपाईहरुलाई चाहिँ म यो थ्री फेज के अरे सिंगल फेजको यो पानी तान्ने मोटरको चाहिँ हिजो अस्ति मैले कोइलहरू कसरी बेरिन्छ, कसरी हालिन्छ, डेमो कसरी नापिन्छ भनेर भिडियो बनाएको थिएँ भने आज चाहिँ अब तपाईहरुलाई चाहिँ यसको कनेक्सन चाहिँ कसरी हुन्छ, किनभने हामीले यहाँ रनिङको स्टार्टिङको सबै हालिसकेका छौँ। हालेर अहिले हामीसँग चाहिँ एउटाको चारवटा, रनिङको चारवटा र स्टार्टिङको चारवटा गरेर हामीसँग चाहिँ अहिले आठवटा पोइन्टर चाहिँ आइसकेका छन्। यो कसरी जोडिन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ यो भिडियोमा देखाउँछु। योभन्दा पहिला चाहिँ तपाईहरुलाई अलिकति बुझ्नलाई अहिले चाहिँ यहाँ अलिकति गाह्रो छ बुझ्नलाई चाहिँ म तपाईँको कपीमा हिजो अस्तिको ड्रइङ हेर्नु भने पनि बुझ्नुहुन्छ, नत्र म तपाईँहरूलाई चाहिँ पहिला चाहिँ यो कपीमा अलिकति तपाईँहरूलाई देखाउँछु, त्यसपछि चाहिँ यो कपीको अनुसार चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ सिकाउँछु मैले है। यो हाम्रो चाहिँ टु पोलको मोटर थियो, 24 स्लटको मोटर थियो र यसमा चाहिँ हाम्रो कोइल पिच चाहिँ एकदेखि 12 थियो भनेको सुरुको यो हाम्रो सबभन्दा ठुलो कोइल अस्ति हामीले हाल्ने बेलामा चाहिँ यो 1 नम्बर हो भने यो एकदेखि गएको कोइल चाहिँ यता आउँदाखेरि चाहिँ यो 12 नम्बरमा